साँच्चीकै बौलाएको हो त भुपेन्द्र यति बेला भुन्टीको मायामा?
भुपेन्द्र त बौला हो, भुपेन्द्र त बौला त्यो कथागत हिसाबले चाहिँ भुपेन्द्रले धेरै पस्ताउनुपर्छ।
है?
भुन्टीको मायामा पागल भएपछि भुपेन्द्र यस्तो भन्छन्। यति बेला भुपेन्द्र भुन्टीको मायामा पागल नै भएका छन्। पागल भए जसरी नै हिँडिरहेका छन्। सिरियलतर्फ हेर्दा पनि साँच्चै नै भुपेन्द्र भुन्टीको मायामा बौलाइसकेका छन्। यो विषयमा भुपेन्द्रले केही कुरा इन्टरभ्यूबाटै राख्नु भएको छ। केही दिन अगाडि के छ खबर युट्युब च्यानलबाट आएको भुपेन्द्रको इन्टरभ्यूमा भुन्टीको मायामा पागल भइसकेपछि केही कुरा राख्नु भएको छ। सायद हजुरहरूले त्यो इन्टरभ्यू हेरिसक्नु भएको होला। हेर्नुभएको छैन भए पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
म आफैले खेलेको छु भुन्टी होइन, सुटिङ गर्दा सबै थाहा छ मलाई होइन, तर पनि मैले पनि हेरेँ भने म आफैलाई पनि त्यो म आफू देखेर त्यो भुपेन्द्र देखेर म आफैलाई माया लाग्छ के, त्यस्तो फिल आउँदो रहेछ क्या त्यो कसो।
यति बेला सिरियलतिरको स्टोरी हेर्दा भुपेन्द्र साँच्चै नै भुन्टीको मायामा पागल नै भइसकेका छन्। भुन्टीलाई खोज्नु दौडधुप गरिरहेका छन्, धेरै नै तडपिरहेका छन्। भुन्टीलाई खोज्नु भुपेन्द्रले अझै पनि तडपिनुपर्छ, अझै दुःख गर्नुपर्छ भनेर भुपेन्द्रले इन्टरभ्यूबाटै भनिसकेका छन्। कथाले मागे अनुसार नै विनोदको एक्टिङ भए तापनि भुन्टीलाई खोज्न भुपेन्द्रले अझै पनि तडपिनुपर्ने र अझै पागल भए जसरी नै हिँड्नुपर्ने बताउँछन् विनोद श्रेष्ठ।
त्यो कथागत हिसाबले चाहिँ भुपेन्द्रले धेरै पस्ताउनुपर्छ मलाई लाग्छ।
भुन्टीको पेटको बच्चा मरेपछि भुपेन्द्रले आफ्नो पीडा सुनाएका छन्। आफ्नो श्रीमतीको पेटको बच्चा तुहिनु भनेको पीडादायक नै हो भन्दै भुपेन्द्र पीडामा देखिएका छन्।
देखिन्छ आफ्नो बच्चाको त्यस्तो अवस्था हुनु, बच्चा तुहिनु, आफ्नो श्रीमतीको त्यस्तो अवस्था हुनु भनेको साह्रै पीडादायक नै हो। त्यो चाहिँ।